भेङ्कटेश्वर टेम्पल। मलाई फेरि यहाँको सबै ठाउँ थाहा छ क्या। लास्ट चिसो हुन थाल्यो यार, पानी पनि सिम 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 परिरहेछ। बवाल विङ्स, बवाल विङ्स भन्ने मासु हो। गार्लिक भयो, लसुन होइन, अनि त्यसपछि तेल हो। Alright, and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Miss Vlog. So आज नेक्स्ट डे, नेक्स्ट मर्निङ है, विथ ए गुड सनसाइन, बिहानी उजेली भइसकेको छ। एन्ड म आज किन यत्रो एक्साइटेड छु भन्दाखेरि चाहिँ आज यसो कति पछि है अलि मन्दिरतिर जानु पर्ला भनेर निस्केको छु। खास गरी चाहिँ मन्दिर जान लागेको छु, which is हेलेन्सबर्ग, उता हाम्रो हेलेन्सबर्ग भनौँ न, भेङ्कटेश्वर टेम्पल। अनि त्यही भएर अलि एक्साइटेड छु। मन्दिर भनेपछि अलिकति हुन्छ नि एक्साइटेड नै लाग्छ मलाई चाहिँ। एन्ड अहिले चाहिँ बिहानको 9:45 भइरहेको छ। एन्ड हेलेन्सबर्ग चाहिँ यहाँबाट लगभग 40 मिनट्स जस्तो टाढा छ। तर अहिले अब अफिस टाइम, स्कुल जोन होइन, त्यो भएकोले चाहिँ लगभग 1 आवर जति लाग्न सक्छ। एन्ड मौसम पनि यस्तो राम्रो छ आज, यस्तो क्लियर छ आकाशहरू सबै। होप सो पानी चाहिँ पर्दैन होला। उतापट्टि अलिअलि बादल चाहिँ छ, बट होप सो घाम पनि छ नि त, बादल भएर के गर्नु होइन। सो होप सो पानी चाहिँ पर्दैन होला। सो let's go. अब जाडो जाडो मौसममा तातो बनाऊ कि भनेर यसो मन्दिर गइसकेपछि चिया सिया खानु पर्ला उतातिर। अनि अर्को ठाउँ चाहिँ मन्दिरभन्दा अलिकति उता त्यहाँनिर एउटा राम्रो भ्यू हेर्ने ठाउँ छ, त्यहाँ पनि if possible view देखिन्छ जस्तो लाग्यो भने we'll go that side as well. So let's go. So guys, आइपुग्यो है यहाँ श्री भेङ्कटेश्वर टेम्पल। अघि मस्तले घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै पानी पर्न थालेछ। आचु खुट्टा लास्ट चिसो भएछ। मन्दिरभित्र नि गएर आइयो, त्यो टिका सिका लाएर म भगवान् ढोकेर टिका सिका लाएर प्रसाद लिएर आइयो। एन्ड यहाँनिरको अलिकति के छ भन्दाखेरि चाहिँ भित्रपट्टि चाहिँ मन्दिरभित्र चाहिँ खासै फोटो भिडियोहरू खिच्न दिँदैन क्या। I don't know why, but मिल्दैन होइन। अब नेपालतिर भए त भगवान्लाई छोएर ढोग्ने बानी हुन्छ नि त होइन। यहाँनिर त्यो भगवान्लाई छुन नि पाउँदैन, भित्रै जान पाउँदैन, मतलब त्यो भगवान्को मन्दिर छुट्टै हुन्छ, त्यहाँ भित्रै पनि जानु पाउँदैन क्या। बाहिरबाट ढोग्यो, दर्शन लियो, त्यस्तो गर्नुपर्छ। एन्ड अब यो चाहिँ एउटा राम्रो मन्दिर हो नजिकैको होइन, सो त्यो भएर प्रायः आइरहन्छु। एन्ड यो मन्दिर चाहिँ लगभग बनेकै 25 वर्ष 26 वर्ष भइसकेको छ। सो गाइस, यहाँ चाहिँ प्रसाद चाहिँ, अब प्रसाद पनि खाइदिउँ है त। सो राइट गाइस, प्रसाद ससाद खाइयो है, हल्का फुल्का फोटोसोटो खिचियो, थम्बनेलको लागि पनि फोटो खिचियो। एन्ड एकछिन घाम लागेको थियो अनि मजाले कस्तो दामी फोटो आएछ, उसो हजुरले थम्बनेलमा हेर्नु नै भयो होला। एन्ड अब चाहिँ यहाँबाट निस्किन लागेको त्यो भ्यू पोइन्ट है। सो अहिले अब हल्का फुल्का बादल लागिरहेछ, बट त्यही हो, अब भ्यू कस्तो देखिन्छ आइम not sure, त्यहीँ पुगेपछि थाहा हुन्छ। सो let's go है।
So guys, I'm finally at the Sublime Point lookout. लुकआउटमा चाहिँ आइपुगेँ, बट एज मेन्सन बिफोर यहाँनिर चाहिँ हुस्सु लगाइरहेको छ, पानी सिमसिम सिमसिम परिरहेको छ। म देखाउँछु यो कति हाइटमा छ पहिला। Alright, this is the Sublime lookout point. मैले अघि भने जस्तै हुस्सु चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ हुस्सु भन्ने कि के भन्ने है यसलाई, जे भन्दा नि हुन्छ, बट वाउ, म सोचेको थिएन यस्तो देखिरहेछ भनेर। That's a nice view. मलाई फेरि यहाँको सबै ठाउँ थाहा छ क्या, किनकि यहाँनिर डेलिभरी गर्न जाँदाखेरि सब यता यतै गइन्थ्यो। ओ my God, राम्रो भ्यू आइरहेछ। राइट, हुस्सु यस्तो खालको हुस्सु छ क्या, माथि माथि आइरहेछ। चिसो हावा। सो गाइस, बब्बाल भ्यू देखिरहेको थियो है एकछिनसम्म चाहिँ। अहिले चाहिँ अब चाहिँ हुस्सु जस्तो लाग्न थाल्यो। लास्ट चिसो हुन थाल्यो यार, पानी पनि सिमसिम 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 परिरहेछ। घाम लागेको बेला चाहिँ एकदम मजाको देखिन्छ क्या यो भ्यू, बट अहिले पनि like not bad, it's good. हो, कस्तो मजाको त्यो हुन्छ नि, त्यो हुस्सु नै यो ठाउँमा ठोकेर माथि गइरहेछ क्या। It's coming from down. हातै ठिलाउनु थाल्यो यार। सो यो सब एरिया थिरोल बुली होइन, त्यो ठाउँहरू हो। ओ जाडो भयो यार। जहिले नै मन्दिर आउने बेला चाहिँ पानी पर्ने बेला पर्छ, त्यही भएर चाहिँ, बट not bad. यहाँबाट नि यहाँ नि रहेछ अर्को भ्यू पोइन्ट, यताबाट नि हेरौँ न एकचोटि हेरौँ। यस्तो लेखा हुन्छ। कस्तो दामी कोस्टल भ्यू देखिन्छ क्या। It's really good. Alright guys, जाडो भयो, अति नै जाडो भयो, अब निस्किनु पर्ला, गाडीतिरै जानु पर्ला जाउँ। त्यहाँबाट निस्केर अहिले चाहिँ यहाँ सदरल्यान्डनिर आइपुगेको छु। अनि यहाँनिर चाहिँ अब चिया खानु पर्ला भनेर, अनि हजुरहरू पनि लाइक अस्ट्रेलियामा हुनुहुन्छ या अस्ट्रेलियामा आउनु सोच्दै हुनुहुन्छ, अनि त्यसपछि कफी, चिया कफी खानलाई चाहिँ सबसे अफोर्डेबल, सबसे सस्तो एन्ड मिठो पनि पाउने ठाउँ चाहिँ 7-Eleven हो है। यहाँनिरको कफी चाहिँ एकदम गुड वान। सो यहाँनिर चुज गर्ने अप्सनहरू चाहिँ मजाले पाइन्छ। For example like regular large supreme यस्तो कपहरू हुन्छ। अनि प्राइस हेर्नु गाइज कफीको $2, $3। अरू ठाउँमा भए चाहिँ यो लार्ज कफीकै होइन, रेगुलर कफीकै $4 पर्छ क्या, एन्ड लार्जको 5 पोइन्ट समथिङ पर्छ। सो it's दुईवटा कफी आउँछ हो यहाँ खाँदा त। सो गाइस, फाइनल कफी चाहिँ यस्तो भएको छ। अनि एकजनालाई चाहिँ इनफ नै हुन्छ है यति कफीले। अनि योसँग अरू बेकरी आइटमहरू, अरू अब जस्तै स्यान्डविचहरू अनि प्रि प्याक्ड मिलहरू होइन, तिनीहरू पनि पाइन्छ 7-Elevenमा। सो ट्राई गर्नुहोस्, मिठो लाग्यो भने खाइरहनुहोस्, मिठो लागेन भने just try, that's all. So guys, I'm back home. अनि त्यसपछि लुगासुगा चेन्ज गरेर आज चाहिँ अब खाजा के खाने भनेर सोचेर चाहिँ लाइक आज चाहिँ किमा नुडल्स घरमै बनाएर खानु पर्ला भनेर जोस चलेको भएर चाहिँ मैले किमा अनि त्यसपछि मासुहरू लिएर आएको छु एन्ड बनाउनलाई थालिसकेको छु है। अघि मोबाइल चार्ज सकेर त्यो चाहिँ खिच्न पाइनँ। अनि so I'm back home again. अनि त्यो मासु चाहिँ यो चाहिँ लाइक राइस बाइस टाइसको चाहिँ बवाल विङ्स भन्ने मासु हो। सो यो चाहिँ विङ्सहरू हो, सबै विङ्स हो। अनि यसमा स्पाइसेसहरू हामीले घरमा हाल्ने होइन कि त्यहीँ सबै हालेर राखेको हुन्छ and we just buy it and खुर्क पकाउने हो यसरी एयर फ्रायरमा। It's air fryer and air फ्रायरमा यसरी हालेर पकाइन्छ। अनि यो किमा हो, किमा चाहिँ किमा भनेको थाहा नै होला हजुरलाई। अनि त्यसपछि अब के भन्छ ड्राई नुडल्स अर किमा नुडल्समा त यो पनि हालिन्छ नि त। सो पिरो बनाउनलाई यसलाई अब के भन्छ चाहिँ थाहा भएन, बट यसमा के के छ भन्दाखेरि चाहिँ चिली फ्लेक्स भयो, अनि गार्लिक भयो, लसुन होइन, अनि त्यसपछि तेल हो। सो त्यति भयो। अनि अर्को किमा नुडल्समा अर्को चाहिने कुरा भनेको चाहिँ नुडल्स चाहियो होइन। नुडल्सको लागि चाहिँ हामीले चाहिँ यो जापानिज नुडल्स लिएको छु, जुन चाहिँ एकदमै नरम हुन्छ एन्ड खाँदाखेरि पनि मिठो हुन्छ। नर्मल स्पागेटी जस्तै कोल्स अल्दीहरूमा पाउने स्पागेटी भन्दा चाहिँ मिठो हुन्छ यो चाहिँ। सो त्यही भएर चाहिँ यो लिएको छु। सो आज कहाँबाट किमा नुडल्स खाने जोस आएर चाहिँ सब बनाउन थालिसकेको छु। अनि यहाँनिर बक्चोय पनि छ। सो फ्रिजको हालत यस्तो छ है, बक्चोय चाहिँ यहाँ छ। सो बक्चोय भयो। सो त्यही हो, यति नै छ सामानहरू किमा नुडल्सको लागि। एन्ड प्रिपरेसन गोइङ अन है। आज चाहिँ अब सबै आफैले बनाउँदै। मलाई चाहिँ लाइक रिसेन्टली किमा नुडल्स अस्ति नै दुई तिनचोटि बनाएर खाइसकेँ क्या मैले चाहिँ आफैले। अनि त्यो भएर चाहिँ अलिकति कसरी के के गर्नुपर्छ त्यो चाहिँ थाहा छ, बट इजी छ है guys if you wanna cook at home है। सो म सिम्पली भनिदिन्छु के के चाहिन्छ भनेर। त्यही भर्खर भने जस्तै किमा, अनि त्यसपछि यो स्पाइसेसहरू आफै बनाउने हो घरमा। यसरी गार्लिक हालेर अनि चिली फ्लेक्स हालेर अलिकति नुन हालेर अनि त्यसपछि त्यसमा मैले तेल यसमा तताएर यसमा हालेको थिएँ। सो नुनहरूको लेभल मिलाउनु सक्यो भने चाहिँ इट्स मिठो हुन्छ। अनि त्यसपछि अर्को भनेको यो बक्चोय चाहियो। अनि त्यसपछि यो चाहिँ साग जस्तो हो है। अर्को चाहिने भनेको चाहिँ हामीलाई सोया सस चाहिन्छ है। सो यति डार्क सोया सस हो यो चाहिँ। सो यति सामान भयो भने चाहिँ घरमै किमा नुडल्स बनाएर अर ड्राई नुडल्स बनाएर खान मिल्छ। ट्राई गर्नु होला है। अनि यदि ट्राई गर्नु भएछ भने चाहिँ घरमै बनाएर do comment below कस्तो भएको थियो। यहाँ आन्टी हुनुहुन्छ, नमस्कार। कतिको एक्साइटेड हुनुहुन्छ किमा नुडल्स खानलाई? कस्तो लाग्छ तपाईँलाई? अस्ति एकचोटि नै खाएको हो हामीले सँगै है,
अस्ति खाएको मिठो लाग्यो।
मिठो लाग्छ। अब आज पनि मिठै हुन्छ भन्ने आश गरेछु भन्नु न।
आज पनि खाने। मिठो हुन्छ झन्। मिठो अस्ति त खाइह मिठो छ। बाबुले बनाउन बाबुलाई आउँछ, हामी त बनाउन भइहाल्यो खाइरहेको।
ओके जुस।
हामी अब घरतिर जाने बेला भयो, किमा खाएर उतातिर जानु
अब अन्तिमचोटि किमा नुडल्स मैले बनाएको याद गर्नु।
नेपाल गएर पनि केही नभुल्नु होला। किन भन्नु खाएको?
यहाँ दिदी
खाइयो, खाएको कुरा सकियो।
हामीले किमा नुडल्स यसरी बनाएर खाइएको थियो भनेर आन्टीले पनि अब उता गाउँघरतिर देखाउनु न। सो गाइस एभ्रिथिङ रेडी। यो छ कि नुडल्स, किमा, अनि यो के भन्छ यसलाई, पिरो सोया सस अनि चिकन। अनि यहाँ चाहिँ हाम्रो नयाँ नयाँ गेस्ट होइन, पुरानै गेस्ट हुनुहुन्छ। हेलो हेलो, हेलो भन्नु ल। Alright guys, everything is ready. So यस्तो देखिएको छ। अब कस्तो भएछ चाखौँ है त। सो अलराइट गाइस, खानु पनि सकियो, ड्राई नुडल्स चिकनहरू सबै खाइयो होइन। लाइक एभ्री वान सबैलाई चाहिँ मिठै लाग्यो भन्ने रिभ्यू दिएका छन् सबैले। अनि त्यही धेरै पछि बनाएको वाज भेरी अब हुन्छ नि स्पाइसी पनि थियो एन्ड कम्प्लिट लाइक र फ्लेभर हुन्छ नि, ड्राई नुडल्सको एक्ज्याक्ट फ्लेभर जुन आउनु पर्ने थियो, त्यस्तै मिठो फ्लेभर आयो एन्ड एभ्री वान इन्जोयड है, मेन इम्पोर्टेन्ट। अनि अब चाहिँ लाइक म चाहिँ रुममा आइसकेको छु, अब टिफिन सिफिन प्याक गरेर अब बेलुका चाहिँ मेरो काम छ क्या आज चाहिँ। सो आज अलिकति डिफ्रेन्ट छ, आज नाइट सिफ्ट छ, राति 11 बजेदेखि 9 बजीसम्म छ भोलि बिहानको। सो त्यही भएर चाहिँ अहिले 5:55 जस्तो भइरहेछ एन्ड म सुत्छु अहिले 6 बजेदेखि 10 बजीसम्म 4 घन्टा जस्तो सुत्छु अनि त्यसपछि काममा जान्छु भनेर विचार गरेको छु। सो अनि अब यो भिडियोलाई धेरै लामो नगरौँ, लामो भइसक्यो जस्तो लागिरहेछ, but hope you enjoyed the video है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला। सो यति भन्दै यो भिडियोलाई यति नै गर्न चाहेँ। Thank you for watching till last. See you in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.